हाम्रो दुर्गा मन्दिरको साफसफाइ हुँदैछ है यसरी। म चाहिँ मन्दिरको माथि शिरमा छु। यहाँ चाहिँ सबै शिलाहरू छ है। भोलिदेखि चाहिँ पूजा स्टार्ट हो, त्यो भएर चाहिँ हामी अहिले साफसफाइ गर्दैछौँ यसरी। यहाँ चाहिँ हाम्रो साफसफाइ हुँदैछ, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ दुर्गा मन्दिरको शिर पर्छ। मन्दिर चाहिँ यहाँ तलतिर छ। अन्त यहाँबाट चाहिँ उकालो आएर यहाँ पनि दर्शन गर्नु आउनुहुन्छ उयो नवरात्रि पूजाको दिन चाहिँ छ। यहाँ चाहिँ पूजा गर्ने स्थान हो। यहाँ चाहिँ भोलि पूजाको लागि एकदमै साफसफाइ गर्दैछौँ हामी पूजा कमिटीकोहरू। पुरै यहाँ माथि त हाँगा रहेछ कि साँप जस्तो देखिने। यहाँ चाहिँ अब जति नै सफा गरे पनि हप्ता दिनमै यस्तो भइहाल्छ, किनभने रुखहरू पुरा यसरी रुखहरू छ नि त यहाँनिर, त्यो भएको कारणले गर्दा। यहाँ स्थान चाहिँ हामीले सबै सफा गरिरहेको छ। यहाँ चाहिँ भोलि अब बाजे आएर स्टार्ट गर्नुहुन्छ पूजा। यहाँ चाहिँ हाम्रो दुर्गा मन्दिरको शिर पर्छ। यो शिरमा चाहिँ यसरी शिलाहरू छ, एकदमै ठुलो छ कम्पाउन्ड पनि, हेर्नु सक्नुहुन्छ। यहाँ शिलामा चाहिँ सेम शङ्खाको छाप छ, हेर्नु सक्नुहुन्छ। गहिरो खोपिएको छ यो चाहिँ शङ्खाको। यहाँ चरण पनि छ खोपिएको। यहाँ मेरो पछि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै शिला हो। हामी चाहिँ प्रायः प्रायः साफसफाइहरू गरिसक्यौँ। आधी साथीहरूले चाहिँ तल मन्दिरमा गर्नुहुँदैछ हो। हामीले चाहिँ आधी यहाँ म, सबिना दिदी र सुदेशना चाहिँ यहाँ आएको छौँ। बहिनी चाहिँ प्रायः सफा गरिसक्यो। शङ्खाहरू चरणहरूको उयो छ, छाप छ यहाँ शिलाहरूतिर चाहिँ मैले तपाईँहरूलाई अघि देखाएँ। के सोध्दैछ, के सोध्दैछ? मच्छर पनि पुरा रहेछ यहाँनिर चाहिँ, उयो भएर होला बाँसको झ्याङहरू रुखहरू पुरा छ नि त यहाँ माथि चाहिँ। तर मच्छरले पनि बहुत चिलेको छ है हामीलाई चाहिँ। आज मजाले सफा भयो। अब भोलिदेखिको एकदमै पूजा स्टार्ट हुन्छ है। यहाँ चाहिँ नवरात्रि पूजा चाहिँ यहाँ एकदमै ठुलो गर्छौँ हामी नै हो कमिटी है, थुप्रै साथीहरू छौँ। दर्शन गर्नु आउनु सक्नुहुन्छ है तपाईँहरू पनि।
सफा भयो। सबै सफा भयो।
अब दर्शन गरेर हिँड्नु मात्रै बाँकी रह्यो। यहाँ चाहिँ वरिपरि घुमेर दर्शन गर्नुपर्छ नि त, त्यो भएर हामीले चाहिँ यहाँ सबै वरिपरि सफा गरेको छौँ आज। यो वरिपरि चाहिँ सबै दर्शन गर्दा वरिपरि घुम्नुपर्छ नि त। यहाँ सबै एक हामी सधैँ 3 चक्करहरू लाउँछौँ है सबिना, 3पल्टै हो।
अझ त्यो उयोमा पो उयो
त्यो भित्र सफा गर्दैनौ गुफा?
भित्र बस्नु डर पो लाग्यो।
अँ त्यही त है।
साँपहरू जस्तो लाग्यो नि त। अलिकति त्यति बिचमा रहेको छ हौ, हेर त गएर।
त्यो हेरेँ मैले कि अघि, मलाई पनि आँट आएन नि त।
आधी सफा गरिदिएँ।
यहाँबाट चाहिँ यसरी घुम्नुपर्छ होइन, यहाँबाट यस्तो एक चक्कर घुम्नुपर्छ। यहाँ चाहिँ एकदम सत्य छ है हाम्रो। हुन त मनमन्दिर सबै सत्य हुन्छ कि, तर अब र पनि यहाँ चाहिँ पुरा सत्य लाग्छ हौ मलाई। यो वरिपरि घुम्नुपर्छ, यस्तो घुमेर चाहिँ यहाँबाट चाहिँ टाढो पर्छ र म गइनँ आज चाहिँ हो। यो सबै यो वरिपरि घुमेर चाहिँ फेरि टक्कै यहाँ आइपुग्छ। यहाँ उतल दिदी र सुदेशना बहिनी भएकोमा। यहाँ चाहिँ हाम्रोमा चाहिँ यस्तो छ, यहाँ यो चाहिँ पिपलको रुख आफै उम्रेको छ हौ यहाँ उयोमा रुख उयसमा ढुङ्गामा त। यहाँनिर चाहिँ यस्तो गुफा छ। यहाँबाट पनि हामी चाहिँ पहिला घुम्थ्यौँ, यो भित्र पनि पसेपछि चाहिँ उता पर मन्दिर भएकोमा निस्किन्छ। हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ गुफा छ। यहाँबाट चाहिँ सट्टै छिरेपछि चाहिँ उता अघि मैले मन्दिर सफा गरेँ फर्स्टमा आएर थान, त्यहाँ पुग्छ यहाँबाट चाहिँ सट्टै निस्किएर। आज चाहिँ यहाँ मन्दिर सफा गर्न आउँदा मलाई चाहिँ यहाँ हाम्रो मन्दिरको चाहिँ भ्लग बनाउनु मन लाग्यो है। यो चाहिँ मैले छोटो मिनी भ्लग गर्दैछु र तपाईँहरूलाई के कस्तो लाग्छ है। र दुर्गा पूजा कति तारिक, 11 तारिक है सबिना? 11 तारिक परेको चाहिँ एकदमै ठुलो पूजा हुन्छ यहाँ, होमहरू पनि हुन्छ है। तपाईँहरू नजिक नजिकको चाहिँ आउनु सक्नुहुन्छ दर्शनको लागि। र मेरो आजको साफसफाइको भ्लग के कस्तो लाग्यो? यहाँ हाम्रो सुदेशना बहिनी पनि आज चाहिँ एकदमै
नमस्ते।
साफसफाइ गर्छु भनेर आएको छ हो। अन्त हामी तिनजनाले चाहिँ यहाँ माथि सफा गऱ्यो। यहाँदेखि तल चाहिँ अब एकदमै हाम्रो मेन मन्दिर छ हो, त्यहाँ चाहिँ अरू साथीहरूले गर्यो साफसफाइ। र तपाईँहरूलाई के कस्तो लाग्छ, सबैले मन पराइदिनु हुन्छ भनेर आशा राखेको छु र मन पराइदिनु हुँदैछ पनि है। र साफसफाइ गरिसकेर हामी चाहिँ जाँदैछौँ। हामी यहीँ छ मन्दिर चाहिँ, म देखाउँछु हेर्नुहोस् है। यो चाहिँ मन्दिरको माथि केरा पनि फलिरहेको छ यसरी। यसलाई त उयो गर्नुपर्ने रहेछ सानो है, यस्तो टेकुवा दिनुपर्ने रहेछ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो मेन मन्दिर छ, दुर्गा मन्दिर। यहाँ चाहिँ साफसफाइ भइसकेछ। साथीहरू गयो क्या भयो है? हाम्रो मेन मन्दिर चाहिँ यहाँ छ है। यहाँनिर चाहिँ परनिर चाहिँ देख्न सक्नुहुन्छ नागको स्थान छ। यो चाहिँ फ्रन्टबाट राम्रो निस्किन्थ्यो होला, तर म चाहिँ ब्याकबाटै गर्दैछु हो। अन्त यहाँ चाहिँ नयाँ बोजूको स्थान छ यहाँनिर हो।
नयाँहरूको अदुवा चढाउनु क्या, सुस्करहरू।
यहाँ चाहिँ हाम्रो एकदम मूल मेन मन्दिर छ है। यहाँ चाहिँ भोलिदेखि पूजा स्टार्ट हुँदैछ है। हाम्रो यहाँ चाहिँ सबै साथीहरूले मजाले सफा गरेको छ।
भाँडाहरू तल कता कता राखेको छ होला। यो होला सजीको बाल्टी।
यहाँ चाहिँ शिवको, त्यो सेतो होला जस्तो लाग्यो। यहाँ चाहिँ शिवको स्थान छ होइन। यहाँ चाहिँ नागको स्थान छ। त्यहाँदेखिको अन्त यहाँ चाहिँ हाम्रो होम हुन्छ, पूजाको दिन ठुलो होम हुन्छ। चाहिँ तुलसीको रुख रोपेको छ। अन्त यहाँ चाहिँ फेरि गणेशको स्थान, यहाँ चाहिँ गणेशको पूजा हुन्छ है पूजाको दिन। यहाँ हाम्रो गाउँको मन्दिर चाहिँ मैले धेरैवटा भ्लगमा राखिसकेको छु तपाईँहरूलाई। यहाँबाट चाहिँ हाम्रो घर जानु पऱ्यो गाउँ यहाँबाट चाहिँ।